हामी त्यहीँ बसेर हेर्नुपर्छ। भित्र सबै गए, 211 केन्द्रकै गयो भन्ने भएपछि भोलिपल्ट सर्वदलीय बोलाउन जाने, त्यसपछि नभए पर्दैन। हामी अरू बेला गण्यमा जानु पर्दैन हामीले।
दर्शकहरू, यति बेला हामी सन्ध्याहरूमा छौँ। नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। अर्घाखाँचीमा प्रतिनिधि सभा निर्वाचनको अन्तिम तयारी पुरा भएको छ। अन्तिम तयारी पुरा भइरहँदै गर्दा सुरक्षाको टिम बस्दै गर्दा म प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी केही कार्यकक्षमा पुगेको छु। अन्तिम तयारी के भयो? मतदान भोलि बिहान 7 बजेदेखि हुँदैछ।
हजुर, हाम्रो अर्घाखाँची जिल्लामा भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी हामी करिब करिब अन्तिम चरणमा आइपुगेका चाहिँ छौँ। आजको दिनसम्म आइपुग्दा हाम्रा 209 प्लस 2 गरेर 211वटै मतदान केन्द्रमा सबै कर्मचारीहरू खटिएर गएर अब उहाँहरूले गर्नुपर्ने खालका विभिन्न खालका सर्वदलीय सर्वपक्षीय बैठक बसाउने कुराहरू, विभिन्न खालका मुजुल्काहरू तयार गर्नुपर्ने कुराहरू, मतदान प्रतिनिधिको नियुक्ति गर्नको लागि चाहिँ आवश्यक डकुमेन्ट चाहिँ खोजी गर्ने कुराहरू लगायत चाहिँ त्यहाँको बसाइ व्यवस्थापन लगायत सबै चाहिँ हाम्रो कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबै फिल्डमा खटिया अवस्था चाहिँ छ। र अब एक खालले चाहिँ सबैतिर चाहिँ एउटा उल्लासमय वातावरणमा चाहिँ निर्वाचन गर्ने गरी चाहिँ सबै त्यो खालको तयारी भएको चाहिँ छ। आज पनि हामी एकाध करिब करिब 4-5वटा केन्द्रमा अलिकति अलि समस्या गत विगत वर्षमा चाहिँ केही समस्या देखेका मतदान केन्द्रहरूमा म आफै पनि गएँ। हामी हाम्रो टिम गएर हामीले हेऱ्यौँ, त्यस्तो के पनि चाहिँ समस्या चाहिँ छैन। भन्या जिल्ला सुरक्षा समितिको निर्णयअनुसार हाम्रो सुरक्षा फौज चाहिँ एकदम इन्ट्याक्ट अवस्थामा चाहिँ फिल्डमा खटिसकेको अवस्था चाहिँ छ। सबै खालको चाहिँ सुरक्षाको हाम्रो तयारी चाहिँ छ। सम्पूर्ण चाहिँ जिल्लाका मतदाताहरूलाई ढुक्क भएर चाहिँ मतदानमा सहभागी हुन, कुनै पनि खालको सुरक्षा चुनौती आउने खालको गतिविधिहरूमा नलाग्न, किन भन्दा कहिलेकाहीँ हामी निर्वाचनमा यो त प्रतिस्पर्धा हो भनेर चाहिँ केही काम चाहिँ हामी गऱ्यौँ भने त्यो चाहिँ फौजदारी कसुरको चाहिँ हुन्छ र त्यो चाहिँ निर्वाचन सम्बन्धी छुट्टै यो कसुर र सजाय सम्बन्धी ऐन छ, त्यो अनुसार चाहिँ कारवाही हुन्छ। त्यो अहिलेसम्म जिल्लामा बडो राम्रो सौहार्दपूर्ण वातावरणमा हामी काम गरिरहेका छौँ। कोही कसैले पनि यो आचार संहिता उल्लङ्घन गर्ने अथवा निर्वाचनको महत्त्वपूर्ण काममा डिस्टर्ब गर्ने गरी काम नगरौँ। सुरक्षा निकाय असाध्यै संयमित भएर तोकिएको आफ्नो ठाउँमा चाहिँ डेपुटेसन भएको अवस्था चाहिँ छ।
अब भोलि मतदान यति बेला सकिसक्छ। मतपेटिका सन्ध्याहरूका पुर्याउनका लागि तयारी कस्तो छ र सुरक्षा अथवा व्यवस्था के हो?
हामीले मतपेटिका चाहिँ यहाँले भन्नुभएको ठिकै हो, भोलि 5 बजीसम्म मतदानको समय हो। कुनै कुनै ठाउँमा अलिकति लाइन लामो भयो भने अलिक पछिसम्म पनि मतदान गर्न मिल्ने हुन्छ। त्यो 5 बजीभित्र मतदान केन्द्रमा आएर लाइनमा बसेका मतदाताहरू चाहिँ मतदान दिन पाइने हुन्छ। र मतपेटिका ढुवानीको व्यवस्था हामीले नै गर्ने हो, जिल्ला प्रशासन कार्यालयले। हामी सब यो भाडाका सवारी साधनहरू खास गरेर धेरै ठाउँमा बसहरू चाहिँ छ हामीले लिएको, करिब करिब 20-25वटा जति चाहिँ बस चाहिँ हामीले भाडामा लिएका छौँ र करिब करिब त्यही हाराहारीमा 25-30वटा जति चाहिँ हाम्रो सानो जिपहरू हामीले लिएका चाहिँ छौँ। र हाम्रो चाहिँ ढुवानीको चाहिँ कार्यतालिका हामी तय गरेका छौँ। अब यसमा के छ भन्दा चाहिँ एउटै कुनै ठाउँको इन्डिभिजुअल चाहिँ मतदान केन्द्रको मतपेटिका चाहिँ मतदानको काम सक्ने बित्तिकै यहाँ ल्याउन हामीलाई सम्भव हुँदैन, किन भन्दा टाढाको मतदान केन्द्रहरू हाम्रो सुरक्षा फौजको स्कर्टिङसहित ल्याउनु पर्ने हुन्छ। त्यो भने नेपाली सेना सशस्त्र प्रहरी बलको स्कर्टिङ हिँड्न पर्ला। हामी मतदान मतपेटिकाहरू रहेको गाडीमा हाम्रो मतदान अधिकृतहरू, मतपेटिका र चाहिँ नेपाल प्रहरीको जनशक्ति मात्रै हुन्छ। त्योभन्दा अगाडि अथवा पछाडिपट्टि चाहिँ नेपाली सेना अथवा चाहिँ सशस्त्र प्रहरी बल कतै दुइटै पनि होला, त्यो फौजको स्कर्टिङ गरेर चाहिँ हामीले ल्याइ पुर्याउने हो। हाम्रो प्लान चाहिँ अहिलेसम्म सबभन्दा टाढाको ठाउँबाट ल्याउन चाहिँ 4 घन्टा लाग्छ भन्ने चाहिँ हाम्रो अनुमान चाहिँ छ। त्यो भने 5 भने चाहिँ 5:30, ढिलोमा पनि 6 बजीसम्म हिँड्न सकियो भने 10 बजीसम्म र एकदमै ढिलो हुँदा पनि 12 बजीसम्म हाम्रो यो जिल्लाका सबै ठाउँको मतपेटिकाहरू सुरक्षित रूपमा ल्याएर हामी कलेक्सन गर्न सक्छौँ भन्ने गरी हामी प्लान गरेका छौँ। र त्यो खालको प्लान चाहिँ हाम्रो सुरक्षा निकायको तत्तत निकायले तल्लो तहसम्म भनेर चाहिँ त्यो खालको समन्वय भएको छ र उहाँहरूले त्यो अनुसार चाहिँ गरेर आउनुहुन्छ। यसमा अलिकति समस्या के हुन्छ भने मतदान प्रतिनिधिहरूले पनि हामी सँगै जान्छौँ भन्नुभयो भने चाहिँ उहाँहरूलाई सबै ठाउँमा ल्याउन सम्भव हुँदैन, किन हाम्रो सवारी साधन सीमित क्षमताको हुन्छ। मैले यहाँ सर्वदलीय सर्वपक्षीय बैठकमा पनि भनेको छु, कतिपय यहाँ जस्तै सञ्चार माध्यममा पनि भनेको चाहिँ छु। त्यहाँ चाहिँ मतदान प्रतिनिधिहरूलाई कति मत खस्यो भन्ने त्यो सङ्ख्या टिपाउने र सबै सिलको चाहिँ यो चारतिर चाहिँ कुना कुनामा लाउने सिल र बिचमा लाउने सुरक्षण सिलको नम्बर टिपाउने र यहाँ आइसकेपछि दलको उम्मेदवारको आधिकारिक प्रतिनिधि आउनु भने बुझाउने बेलामा चाहिँ हामी सबै त्यो नम्बर त्यति बेला पनि ट्याली गर्छौँ। पछि चाहिँ काउन्टिङ गर्ने गणना गर्ने बेला पनि काउन्टिङ हुने भएको भएर चाहिँ त्यसमा चाहिँ यहाँहरूले सहजीकरण गरिदिनु पर्ने हुन्छ। सबै हामी जान्छौँ भन्ने हो भने हामीलाई ल्याउन सवारी साधनले सम्भव हुँदैन। हामीले सिचुएसन हेरेर चाहिँ कतै अवस्था नर्मल के अरे एबनर्मल भएन भने चाहिँ हामी 5 बजेपछि चाहिँ सवारी साधन खोल्ने भनेका छौँ। हाम्रा मतदान प्रतिनिधिहरू त्यो गाडीको अगाडि पछाडि गरेर आउन सक्नुहुन्छ।
हामी अन्त्यमा आएका छौँ। यो उम्मेदवारले मनोनयन दर्ता गर्दा दिनदेखि लिएर भोलि मतदाताले मत हाल्ने सम्मको लागि अब हाम्रो यो फाइनल रिपोर्ट हो। अन्त्यमा अर्घाखाँची.कमका लागि र प्रमुख जिल्ला अधिकारीले भन्नुपर्ने केही सन्देश छ?
अर्घाखाँची जिल्ला एकदम शान्तिपूर्ण रूपमा हाम्रो शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिने गरी हामी काम गरेका छौँ। हाम्रो शान्ति सुरक्षामा हामी कुनै पनि कसुर बाँकी हुन दिँदैनौँ। सबै मतदाताहरू ढुक्क भएर चाहिँ मतदानमा भाग लिन पाउने यहाँहरूको अधिकार पनि हो। ढुक्क भएर चाहिँ मतदानमा भाग लिन जाँदा हुन्छ। कहीँ कतै समस्या भयो भने हाम्रो स्थानीय तहको त्यहीँको चाहिँ नजिकको सुरक्षा युनिटको प्रमुखलाई अथवा मैलाई अथवा डिएस साहबलाई चाहिँ हाम्रो नेपाल प्रहरीको चाहिँ प्रहरी नायब उपरीक्षकलाई सम्पर्क गर्दा हामी तत्काल त्यस्तो समस्याहरू हुन दिँदैनौँ। हामीले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिने गरी काम गरेका छौँ र यो गर्दा गर्दै पनि किन भन्दा शान्ति सुरक्षाको वातावरण कहिलेकाहीँ ससानो कुराबाट चाहिँ बढ्दै गएर चाहिँ समस्या आउन सक्छ। निर्वाचन आचार संहिता पालनाको विषय पनि चाहिँ छ। हामी आज मौन अवधिको चाहिँ अन्तिम चाहिँतिर आइपुगेका चाहिँ छौँ। आज रातिसम्म चाहिँ मतदाताहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्ने गरी मत हाल्ने र कुनै पनि राजनीतिक दलको उम्मेदवार अथवा हाम्रो के अरे राजनीतिक दल अथवा कोही पनि चाहिँ जाने, प्रचार प्रसारमा संलग्न नहुने, कुनै नगद वस्तुगत चाहिँ सहायता दिने गरी चाहिँ कतै जाने र जम्मा हुने खालको कामहरू गर्न मिल्दैन। हामीले आज राति पुरै रूपमा सुरक्षा फौजलाई इन्ट्याक्ट अवस्थामा राखेर हाम्रो गस्ती पेट्रोलिङहरू गर्छौँ। कहीँ पनि 5 जनाभन्दा बढी मान्छे चाहिँ जम्मा हुने गरी गऱ्यो भने हामी सोधखोज गर्छौँ र कहीँ शङ्कास्पद गतिविधि भएको देखियो भने नियन्त्रणमा लिनुपर्ने सम्मको अवस्था आउन सक्छ। त्यो भएर चाहिँ सबै मतदाताहरू चाहिँ ढुक्क भएर आफ्नो ठाउँमा बसौँ, विवेक पुर्याउँ। भोलि आफूले चाहिँ चाहेको राजनीतिक दल उम्मेदवारको चाहिँ चुनाव चिन्हमा भोट दिने हो, त्यो हिसाबले काम गरौँ र मत दिइसकेपछि घरमै गएर बस्ने हो। यहाँ त्यहाँ नजिक बसेर को आयो आएन भन्नको लागि चाहिँ अरू दलका प्रतिनिधिहरू हाम्रो के अरे मतदान प्रतिनिधिहरूले हेर्नुहुन्छ। घरमै जाउँ, शान्तिपूर्ण वातावरणमा एउटा निर्वाचन व्यवस्थापकीय काम भएको भएर चाहिँ सहयोग पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सुरक्षा निकायले आफै बल प्रयोग गर्ने गरी चाहिँ प्रोएक्टिभ भएर कहीँ पनि काम गर्दैन, तर त्यो परिस्थिति चाहिँ त्यो खालको चाहिँ सिर्जना भयो, कसैले पनि निर्वाचन सामग्रीमा दखल पार्ने गरी उम्मेदवार अथवा मतदातालाई चाहिँ केही समस्या पार्ने गरी गर्यो भने चाहिँ सुरक्षा निकायले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर कानुनी कारवाहीको दायरामा अगाडि बढ्नुपर्ने र कहिलेकाहीँ त्यो गर्ने क्रममा चाहिँ सुरक्षा बल प्रयोग गर्नुपर्ने हुन्छ। त्यो सिचुएसन, त्यो अवस्था चाहिँ कसैले पनि सिर्जना नगरिदिउँ। यो जिल्ला शान्तिपूर्ण रूपमा अहिलेसम्मको वातावरण चाहिँ शान्तिमय भएको छ र यही वातावरणमा हामी यो भोलि बेलुकीसम्मको चाहिँ मतदानको समय र पछि मतगणना गरेर नतिजा निकाल्दासम्म पनि यही वातावरणमा यही रूपमा सबैले चाहिँ सहयोग पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, यसपटकको प्रतिनिधि सभा निर्वाचन 2082 को पूर्व सन्ध्यामा लिएको प्रमुख जिल्ला अधिकारी र अर्घाखाँची जिल्लाको समग्र सुरक्षा नेतृत्व, चारवटै सुरक्षाको कमान्ड गर्ने व्यक्तिहरूको बिचबाट हामीले यो यस वर्षको अन्तिम रिपोर्ट लिइसकेका छौँ र थप रिपोर्टलाई अब मतदाता र उम्मेदवारहरूको विजय पछाडिको थप रिपोर्ट लिने गरी अहिलेको रिपोर्टलाई यहाँनिर जान्छु। डिआर सुमन, अर्घाखाँची.कम, सन्धिखर्क, अर्घाखाँची।